एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, ABC television. नमस्कार, म अर्जुन श्रेष्ठ। यो हो शिक्षा क्षेत्रका समग्र पक्ष समेटिएको समाचार, शैक्षिक समाचार। हामी हरेक सूचनाबाट आम नागरिकलाई सुसूचित गर्न निरन्तर कर्तव्य निर्वाह गरिरहेका छौँ। शैक्षिक समाचारमा हामी शिक्षा क्षेत्रका समस्या, यसका समाधान र उपलब्धिका विषयमा केन्द्रित रहन्छौँ। सँगसँगै शिक्षा क्षेत्रमा भइरहेका विकृति, विसङ्गति र शिक्षाका नाममा भएका गलत कार्यको समाचार सङ्कलन गर्दै सम्प्रेषण पनि गर्छौँ। यी र यस्तै शिक्षासँग सम्बन्धित विषयवस्तु उठान गर्ने पूर्ण प्याकेज हो शैक्षिक समाचार। शैक्षिक समाचारको सुरुवात गरौँ समाचारबाट। जिल्ला शिक्षा कार्यालय ललितपुरले एभीएम स्कुलकी प्रधानाध्यापिका सुजिता मानन्धरलाई आवश्यक कागजात सहित कार्यालयमा हाजिर हुन निर्देशन दिएको छ। जिसिका ललितपुरका जिल्ला शिक्षा अधिकारी मनकाजी श्रेष्ठले सरकारी सम्पत्तिलाई निजीकरण गर्नुको कारणसहित कार्यालयमा उपस्थित हुन एभीएमकी प्रधानाध्यापिका मानन्धरलाई निर्देशन दिएको हो। तर मानन्धर जिल्ला शिक्षा कार्यालयको निरीक्षण टोली आएको थाहा पाए लगत्तै बाहिरिनु भएको थियो। टोलीले मानन्धरलाई नभेटेपछि फोन मार्फत शुक्रबार 11 बजे जिसिकामा उपस्थित हुन निर्देशन दिएको उपसचिव महेन्द्र बहादुर खत्रीले जानकारी दिनुभयो।
आए होइन। पछि त्यस समाचारप्रति शिक्षा कार्यालयको पनि चाहिँ ध्यान आकर्षण भयो र चाहिँ आज जिल्ला शिक्षा अधिकारी र चाहिँ म स्वयं त्यस विद्यालयको क्रममा चाहिँ एभीएम विद्यालयमा चाहिँ पुगेका थियौँ। त्यहाँ चाहिँ प्रिन्सिपल चाहिँ म्याडमलाई चाहिँ तत्काल भेट्न नसकी सँग फोनमा सम्पर्क गऱ्यौँ होइन। त्यसपछि गएर चाहिँ त्यहाँ डकुमेन्टहरू चाहिँ लिएर चाहिँ भोलि चाहिँ आउने चाहिँ आदेश दिए। जिल्ला शिक्षा अधिकारी सहितको टोली फिर्ता भएको चाहिँ।
जिसिका ललितपुरले असोज 29 गते नै एभीएम स्कुलको अनुगमनमा जाने तयारी गरेको थियो, तर दशैं बिदा सुरु भएकाले टोली बिहिबार मात्र अनुगमनमा गएको हो। जिल्ला शिक्षा कार्यालय ललितपुरले एभीएम स्कुलको पुराना कागजपत्र र प्रमाण बटुलेर अनुसन्धान गरिरहेको जनाएको छ। 2022 सालमा विभिन्न व्यक्ति र संस्थाको सहयोग मार्फत स्थापना गरिएको एभीएम स्कुललाई 2030 सालमा राष्ट्रियकरण गरिएको थियो। एभीएम स्कुल रहेको 13 रोपनी जग्गा र त्यसमा बनेको भवनहरू तथा नगद गरी करिब 80 करोड रुपियाँ बराबरको राष्ट्रिय सम्पत्ति मानन्धरले 2063 सालमा निजी बनाउनु भएको छ। शैक्षिक समाचारपछि अब लागौँ रिपोर्टतर्फ। 2022 सालमा स्थापना गरेर 2030 सालमा राष्ट्रियकरण गरिएको एक विद्यालयलाई पुनः निजी बनाइएको समाचार एबीसी टेलिभिजनले निरन्तर फलोअप गरेपछि यतिबेला शिक्षासँग सरोकार राख्ने सबै निकायहरू तातिएका छन्। शिक्षा मन्त्रालय, शिक्षा विभाग मात्रै होइन, जिल्ला शिक्षा कार्यालय ललितपुर पनि आदर्श विद्या मन्दिर अर्थात् एभीएम स्कुललाई सार्वजनिक गुठीमा रूपान्तरण गर्न लागि परेको छ। विद्यालयको प्रकृति र आय स्रोत हेर्दा एभीएम स्कुल निजी गुठीमा दर्ता हुनै नसक्ने भन्दै शिक्षा मन्त्रालयको निर्देशनमा शिक्षा विभागले बृहत खोजबिन सुरु गरेको छ।
ललितपुरमा रहेको आदर्श विद्या मन्दिर अर्थात् एबीएम स्कुललाई निजी विद्यालय बनाइएको समाचार एबीसी टेलिभिजनले निरन्तर फलोअप गरेपछि यति बेला शिक्षा मन्त्रालय मात्रै होइन, शिक्षा विभाग र जिल्ला शिक्षा कार्यालय ललितपुर पनि यसबारे बृहत खोजबिनमा लागि परेको छ। ललितपुरको आदर्श विद्या मन्दिरलाई 2028 सालमा शिक्षा ऐन आएपछि 2030 सालमा राष्ट्रियकरण गरिएको थियो। विद्यालय राष्ट्रियकरण गरिए लगत्तै यस विद्यालयका लागि सरकारले स्थायी शिक्षक नियुक्ति गर्दै आर्थिक सहयोग समेत गरेको थियो। 2033 सालमा जग्गा जमिन खरिद गर्दै यसले आफ्नै भवन समेत बनाएको थियो, जबकि 2033 सालमा निजी विद्यालय भन्ने कहीँ कतै उल्लेख नै थिएन। तर 2037 सालभन्दा पहिले स्थापना भई स्थानीय स्रोतबाट सञ्चालित विद्यालयलाई सार्वजनिक शैक्षिक गुठीमा लैजाने शिक्षा विभागको 2060 सालको निर्देशनलाई धोती लगाउँदै 2060 सालमा यस विद्यालयलाई निजी शैक्षिक गुठीमा दर्ता गरियो र निजी बनाइयो। एबीएम जनताको सहयोग र चन्दाबाट सञ्चालित भएकाले कुनै व्यक्तिविशेषको निजी हुन नसक्ने यथेष्ट तथ्य र प्रमाणहरू एबीसी टेलिभिजनले सार्वजनिक गरेपछि यति बेला शिक्षा विभाग पनि यो विद्यालय सार्वजनिक शैक्षिक गुठीमै दर्ता हुनुपर्ने जिकिर गर्न थालेको छ। शिक्षा विभागका महानिर्देशक महाश्रम शर्मा जनताबाट सहयोग उठाएको र सरकारी सहयोग पनि प्राप्त गरेकाले यो विद्यालय सार्वजनिक शैक्षिक गुठीमै दर्ता हुनुपर्ने जिकिर गर्छन्।
छानबिनको क्रममा पनि छ यो, हामीले चाहिँ यसलाई छानबिन गरेर त्यसलाई सार्वजनिक हिसाबले अगाडि ल्याउँछौँ। यो यहाँसँग कुरो भने। दोस्रो कुरो के हो त भने 2037 सालभन्दा अगाडि जुन धेरै विद्यालयहरू यो जुन हिसाबले खोलिएका थिए ती विद्यालयहरू सुरुमा पुराना त्यस्ता विद्यालयहरू सरकारले सपोर्ट पनि गरेको, कतिपय शिक्षकहरू पठाएको यस्ता विद्यालयहरू सार्वजनिक शैक्षिक गुठीमा जानुपर्छ। पुराना विद्यालयहरू ती सार्वजनिक शैक्षिक गुठी अन्तर्गत रहने विद्यालयहरू हुन् र यदि ती विद्यालयहरूमा कहीँ कतै कुनै किसिमले चाहिँ अन्यथा भएको छ भने हामी त्यसको चाहिँ खोजी गर्छौँ, हामी हेर्छौँ। निजी गुठीमा दर्ता हुन सक्दैन, त्यो सार्वजनिक शैक्षिक गुठी हुनुपर्छ होइन, र त्यस्तो खालको छ भने हामीले हेर्छौँ त्यस विषयमा।
शिक्षा विभागका महानिर्देशक शर्मा मात्र होइनन्, शिक्षा विभागमा विद्यालय शाखा हेर्ने निर्देशक टेकनारायण पाण्डे पनि एबीएम स्कुल कुनै व्यक्ति विशेषको हुनै नसक्ने दावी गर्छन्। विद्यालयको स्तरोन्नति हेर्दा र जग्गा जमिन खरिद वा भौतिक निर्माण गर्दा विद्यार्थी, अभिभावक, दात्री निकाय र सरकारबाट समेत सहयोग लिएको देखिएकाले यो विद्यालय सार्वजनिक शैक्षिक गुठीमा दर्ता हुनुपर्ने दावी गर्छन् शिक्षा विभागका निर्देशक पाण्डे।
तपाईको लगायत अरू सञ्चार माध्यमहरूले एबीएम विद्यालयको विषयमा उठाएका जुन मुद्दा छन् त्यो विषयमा शिक्षा विभाग परिचित छ। यो विद्यालयको अवस्था, विगतको अवस्था हेर्दा नेपाल सरकार तत्कालीन श्री 5 को सरकारको तलब भत्ता खाने स्थायी शिक्षकहरूलाई उक्त विद्यालयमा पदस्थापन गरेको अवस्था देखिन्छ भनेपछि पूर्ण निजी स्रोतको विद्यालय होइन भन्ने कुरो त्यहीँबाट झल्किन्छ। यसका कागजातहरू यहाँ जुन हामीले हेऱ्यौँ त्यो कागजातको प्रकृति हेर्दा निजी शैक्षिक गुठीमा दर्ता हुने प्रकृतिको विद्यालय देखिँदैन। विभाग यो विषयमा मूकदर्शक बनेर बस्ने अवस्था रहँदैन।
शिक्षा विभागले 2060 सालमै 2037 साल पूर्व स्थापना भएका विद्यालयहरूलाई सार्वजनिक शैक्षिक गुठीमा दर्ता गर्न निर्देशन दिए पनि त्यसको अवज्ञा गर्दै मध्यमाञ्चल क्षेत्रीय शिक्षा निर्देशनालयका तत्कालीन निर्देशक सुशील पाण्डेले बदनियतपूर्वक 2063 सालमा शैक्षिक गुठीमा दर्ता गर्दै निजी पारिवारिक विद्यालय बनाइदिए। यसबारेमा कुरा गर्दा शिक्षा विभागका निर्देशक टेकनारायण पाण्डेले यो विद्यालयबारे खोजी सुरु गरिएको र विद्यालयबारे प्रश्न पार्न जिल्ला शिक्षा कार्यालय ललितपुरलाई पत्र काटिसकिएको बताए। कहीँ कसैले गल्ती गरेको भए छानबिनपछि कारबाही हुने समेत विभागका निर्देशक पाण्डेले बताए।
विगतको पृष्ठभूमि के हो, कुन रूप कसरी कानुन रूपमा फेरि निजी शैक्षिक गुठीमा दर्ता हुन पुग्यो विद्यालय, यो विषयमा के भएको हो भनेर हामीले जिल्ला शिक्षा कार्यालयलाई सोधिसकेका छौँ। जिल्ला शिक्षा कार्यालयबाट त्यो विषयमा प्रष्ट विवरण आएपछि हामी फर्दर त्योभन्दा अगाडिको कारबाही प्रक्रियालाई अगाडि बढाउँछौँ र प्रारम्भिक रूपमा गर्नुपर्ने कारबाहीको लागि हामीले जिल्ला शिक्षा कार्यालयलाई निर्देशन दिन्छौँ। के कारणले निजी शैक्षिक गुठीमा दर्ता हुन पुग्यो, सार्वजनिक प्रकृतिको विद्यालयलाई निजी गराउने चलखेल कहाँबाट भयो, त्यो विषयमा हामी छानबिन गर्छौँ र त्योभन्दा अगाडिको कारबाहीको लागि सम्बन्धित निकायमा हामी पेश गर्छौँ।
एबीएम स्कुलबारे प्रश्न पार्न विभागले निर्देशन दिने बित्तिकै जिल्ला शिक्षा कार्यालय ललितपुरका जिल्ला शिक्षा अधिकारी मनकाजी श्रेष्ठ बिहिबार एबीएम स्कुल पुगे। विद्यालयबारे बुझ्न र निजी भएको प्रमाण देखाउन चुनौती दिन जीसीएस श्रेष्ठ एबीएम स्कुल आएको थाहा पाएपछि स्कुलकी प्रिन्सिपल सुजिता मानन्दर भने चोर बाटोबाटै फरार भइन्। केही व्यक्तिले चाहेमा आफ्नो निजी सम्पत्ति सरकारीकरण गर्न सक्दछ, तर कुनै व्यक्तिले चाहेर पनि राष्ट्रिय सम्पत्तिलाई आफ्नो बनाउन सक्दैन र पाउँदैन। एबीएम स्कुल सार्वजनिक विद्यालय थियो र सार्वजनिक विद्यालय हो भन्नेमा पनि कुनै दुईमत छैन। कुनै व्यक्ति विशेषको भन्दै अवैध फाइदा लुट्नु कदापि क्षम्य हुँदैन। अनि सार्वजनिक विद्यालयलाई निजी बनाउन आफ्नो पदको दुरुपयोग गर्ने व्यक्तिलाई पनि छानबिन गरी कानुनी कारबाही गर्नुपर्दछ।
छोरा र छोरीमा रहेको भेदभावका कारण पहिले पहिले धेरै महिला शिक्षाबाट वञ्चित हुन पुगे। यस्ता भेदभाव धेरथोर अझै पनि हराइसकेको छैन। छोरालाई सहर बजार र बोर्डिङमा पढाउने तर छोरीलाई गाउँघर र सरकारी स्कुलमै सीमित राख्ने गरेका उदाहरण त अझै पनि देख्न सकिन्छ। विगतमा यस्तै भेदभावका कारण पढ्न नपाएका कारण पछाडि परेका महिलाहरूले यति बेला ती आमा बाबुलाई धिक्कारिरहेका छन्, जसले छोरा र छोरीमा भेदभाव गर्दै पढ्नबाट वञ्चित गराए। तर अहिलेको जमानामा पढ्नै पर्ने रहेछ भन्ने बुझेका 60 वर्ष नागिसकेका केही महिला उमेरको प्रवाह नै नगरिकन आफ्नै नाति नातिनासँग विद्यालय गएर पनि पढिरहेका छन्। पढ्ने उमेरका छोरा र छोरीको भेदभावका कारण शिक्षा हासिल गर्न नपाएको गुनासो पोखेका छन् पाल्पाका वृद्ध विद्यार्थीहरूले। पाल्पाको महेन्द्र बोधि उच्च माविको गृहिणी शिक्षाको कक्षा 1 र 4 मा 60 वर्ष नआएका यस्तै धेरै विद्यार्थीहरूको गुनासो एउटै छ। विगतमा पढ्न पाइएन, अहिले कनिकुथी पढ्दैछौँ। विगतमा छोरालाई पढाउने र छोरीलाई घरको काम लगाउने परिवारको भेदभावपूर्ण व्यवहारको कारण आफूहरू शैक्षिक क्षेत्रबाट वञ्चित रहेका यी वृद्ध विद्यार्थीहरूले बताएका छन्।
दाजुभाइहरूलाई पढाउने, छोरीलाई फेरि गाउँदेखि अलि टाढा स्कुल हिँड्दाखेरि राम्रो हुँदैन, छोरी मान्छे एक्लै एक्लै पढ्न हिँड्नु भने त्यही कारणले नपढेको, पढ्न नपाएको।
हाम्रो पाला पढ्ने स्कुल पनि थिएन त, तैपनि अब छोरालाई पढाउने छोरीलाई नपढाउने भन्नुभयो के बाबाआमाले, त्यसो गर्दाखेरि पढ्न पाइएन।
पहिला पहिला छोराहरूलाई पढायो के अरे, छोरीहरूलाई पढाउने चलन थिएन, त्यही भएर पढिएन।
अक्षर नचिनेको कारण पहिले धेरै समस्या भोग्नु परेको र अहिले आफूहरूले सानातिना हिसाब गर्न, चिठीपत्र पढ्न र फोन गर्न सक्षम भएकोमा खुसी लागेको यिनीहरूले बताएका छन्। बिहान घरको काम सकेर विद्यार्थीको रूपमा कापी किताब च्यापेर स्कुल पढ्न आउने यी विद्यार्थीहरूमध्ये कतिपयले अहिले आफ्नै पसलमा बसेर सामान बेच्न सक्ने भइसकेका छन्। कक्षाका छन् यी महिला विद्यार्थीले। यस्तो सराहनीय कामलाई अरूले पनि सिको गर्न सके सरकारको साक्षरता दर बढाउने अभियानमा थप टेवा पुग्ने निश्चित छ। ABC reporter Krishna Pokharel, Palpa. हवस् त, शिक्षा सम्बन्धी यिनै सूचनाहरूबाट तपाईँ दर्शकलाई सुसूचित गराउने र शैक्षिक क्षेत्रमा भएका विकृति विसङ्गतिहरूको चिरफार गर्ने शैक्षिक समाचार आजलाई यति नै। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Sponsored by
VSS Niketan College.